हेलो साथीहरू, नमस्कार। आज म तपाईहरुलाई एउटा नयाँ टिप लिएर आएको छु कि तपाईहरुले गुगल अर्थबाट आफ्नो गाउँठाउँ, आफ्नो गाउँ पहाड मधेस कसरी हेर्ने भन्ने बारेमा म तपाईलाई सानो टिप लिएर आएको छु। कृपया यो भिडियो लास्टदेखि फर्स्टसम्म पुरै हेरेर साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। र तपाईले सबैभन्दा पहिले मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ ताकि नयाँ भिडियोहरू छिटो पाउनुहुनेछ। साथीहरू, मेरो च्यानलमा सब्स्क्राइबमा माथि ओके थिच्नुहुनेछ, त्यसको बाद घन्टीको बटन देख्नुहुनेछ तपाईले। त्यसमा दबाइसकेपछि माथि अल छ, अलमा तपाईले क्लिक गर्नुभयो भने सबैभन्दा पहिले मैले चढाएको भिडियो तपाईहरुले पाउनुहुनेछ। र अब चाहिँ लागौँ साथीहरू भिडियोतिर। अहिले मैले प्ले स्टोरबाट गुगल अर्थ डाउनलोड गरेर म आफ्नो गाउँठाउँको नाम सर्च गरी अहिले मेरो आफ्नै गाउँ स्वर्गद्वारी नगरपालिका को भित्र वरिपरि रहेको सबै ठाउँहरू हेर्दैछु र यसै गरी तपाईले पनि हेर्न सक्नुहुन्छ। यसै गरी तपाईले हेर्दै जानुभयो भनेपछि माथि एउटा सर्चको बटन छ, त्यसमा ओके गर्नुहोला र आफ्नो गाउँठाउँको नाम सर्च गरेर अनि तपाईको गाउँघरसम्म गएर यसरी नै तपाईहरू हेर्न सक्नुहुनेछ। र हेर्नु साथीहरू, यो गुगल अर्थमा 3D र 2D को अप्सन छ। अहिले म हेरिरहेको छु 3D मा। यो हो अहिले देखिरहनु भएको छ 2D, अहिले आयो फेरि 3D। हेर्नुहोस्, जस्तै आफ्नो गाउँठाउँमा माथि आकाशबाट ड्रोन क्यामेरा लगाएर खिचेको जस्तो तपाईहरूले हेर्न सक्नुहुन्छ। यो रहेको छ स्वर्गद्वारी टेम्पल। स्वर्गद्वारी टेम्पल हजुरहरूले देख्नुभएको छ होला, जानुभएको छ होला पनि। त्यहाँ समुद्री सतहदेखि कमसेकम 400-500 फिट माथि उचाइमा रहेको यो स्वर्गद्वारी प्रभु महाराजले गएर बस्नुभएको, ज्ञान प्राप्ति गर्नुभएको ठाउँ हो यो। यसमा तपाईहरू धेरै चिजहरू पाउनुहुन्छ त्यहाँ। र यो रह्यो तल माण्डवी नदी। माण्डवी नदीहरू तपाईले दृश्य देख्न सक्नुहुनेछ। सारी, भिङ्री, बेलबास, स्वर्गद्वारी, कोचिबाङ, जताततैको नजर तपाईले देख्न सक्नुहुनेछ यो गुगल अर्थ माध्यमबाट। साथीहरू, अब यसै गरी तपाई सर्च गर्दै जानुभयो भनेपछि अहिले म हेर्दैछु स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5 को सारी डहरे खोलाको यो सुन्दर भूबनावटको दृश्य हो, तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू, यस्तै यस्तै भिडियोहरू म समय मिलाएर यसरी नै म देखाउने छु। यो रह्यो मेरो सुन्दर गाउँ सारी। हेर्नु साथीहरू, आकाशबाट ड्रोन क्यामेराले खिचे जस्तो दृश्य तपाईले देख्न सक्नुहुन्छ गुगल अर्थबाट। यो मैले धेरै राम्रो लाग्छ मलाई र मैले आफ्नो गाउँठाउँ परदेशबाट हेर्नु मन लाग्यो भनेपछि म यसै मार्फत सधैँ हेरिरहन्छु। हेर्नुहोस् पारी गोठीबाङ, स्वर्गद्वारी खाल, भिङ्री, मार्काबाङ, तिराम, रम्दी, नयाँ गाउँ, भर्जीबाङ, जताततैको दृश्य तपाईले आकाशबाट हेरे झैँ तपाईले अनुगमन सरी हेर्न सक्नुहुन्छ। त्यसैगरी मैले यसरी हेर्दै हेर्दै जाँदा धेरै टाढा मार्काबाङ, काभ्रे, लोहारपानी, हँसीपुर, सिस्निया उता दाङतिर पर्छ। त्यस्तै त्यस्तै टाढा टाढाको लेखेर देखाउँछ। अब त्यहाँभित्र गएर राम्रोसँग तपाईले हेर्न खोज्नुभयो भनेपछि जुम गर्दै जाँदै जुम गर्दै जाँदै गर्दा आफ्नो घर समेत तपाईले हेर्न सक्नुहुन्छ। र साथीहरू, यसै क्रमबाट तपाईले हेर्दै हेर्दै जाँदा साथीहरू हेर्नुहोस्, जताततै डाँडा काँडाको दृश्य तपाईले अवलोकन गर्न सक्नुहुन्छ। खुङ्री, लिबाङ, बडाचौर, मुगलान यस्तै गरेर सिर्प। यो अहिले रोल्पातिरको एउटा सुन्दर दृश्य हो। यसरी गएर यस्तै हेर्दै हेर्दै जाँदा तपाईले नेपालभरि जहाँ पनि जहाँ सुन्दर दृश्यहरू छ त्यहाँ त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, अहिले यो हाम्रो स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 5 सारी भिङ्रीको सुन्दर दृश्य। माथिबाट हेर्नुहोस्, पुरा पहाड छ, तल सानो मैदान, कि एउटा सुन्दर गाउँ हाम्रो सारी हो। यहाँ माथिबाट हेर्दै जानुभयो भनेपछि सानी लेक, सारीकोटको दृश्य तपाईले हेर्न सक्नुहुन्छ। पारी हेर्नुहोस्, दोमै, चिराबारी, जताततै तपाईले दृश्य हेर्न सक्नुहुन्छ। यो हाम्रो रह्यो डहरे खोला, प्राकृतिक भू बनावट भन्छ यसलाई। राम्रो छ, तपाईहरू त्यहाँ गएर राम्रो अवलोकन पनि गर्न सक्नुहुन्छ। यो रह्यो हामीले पढेको र पढिरहने स्कुल हो। स्कुलको दृश्य हेर्न सक्नुहुन्छ। तल रह्यो हाम्रो माण्डवी नदी, माण्डवी नदी खलखल बगिरहेको छ। र यसै गरी पारी दोमैको बजार र यो रह्यो चतुर्भुज, रोल्पा अनि प्युठानको सिमानामा पनि चिनिन्छ यो चतुर्भुज मन्दिर छ। यसै गरी तपाई यो पर्यो चतुर्भुजको एरिया पर्यो। पारी देख्न सक्नुहुन्छ भाग्रीबाङ भन्छ यसलाई। त्यहाँबाट अब कोटतिर जाँदैछ। घोडा गाउँको दृश्य पनि लेखेर हेरेको तपाईले देख्न सक्नुहुन्छ। भिङ्री अनि पारी डाँडा काँडा हरियाली दृश्य कि ताकि तपाई सबै आफ्नै आँखाले देखे जस्तो तपाईहरू हेर्न सक्नुहुनेछ। यसमा पारी रह्यो स्वर्गद्वारी कोचिबाङ, स्वर्गद्वारीमा रहेको छ। राम्रो मन्दिर छ त्यसमा। जहाँ परापूर्वकालदेखि महाप्रभु प्रभु महाराज त्यहाँ गएर बस्नुभएको थियो र त्यहाँ ठुलै मन्दिर छ। यो ठाउँमा नेपालभरि लगायत भारतको उत्तर प्रदेशबाट समेत प्रभु महाराजको दर्शनको लागि भक्तनार्थीहरू आउने गर्छन्। राम्रो छ। यहाँबाट तपाई उत्तरतिर सुन्दर दृश्य हिमालहरू देख्न सक्नुहुन्छ। धेरै माथि उचामा भएको हुनाले यहाँ गर्मी महिनामा पनि एकदम ठन्डी हुन्छ, जाडो लाग्छ, धेरै जाडो हुन्छ। बिना कोट तपाईहरू हिँडडुल गर्न सक्नुहुने हुँदैन यो ठाउँमा। राम्रो छ स्वर्गद्वारी, तपाईहरू घुम्न सक्नुहुन्छ। स्वर्गद्वारीको मुनि।
स्वर्गद्वारी काखमा भिङ्री हाँसेको भन्ने गीत पनि हामी सानो छँदा स्कुलमा गाउने गर्थ्यौँ। यो रह्यो त साथीहरू हाम्रो गाउँको दृश्य तपाईहरुलाई देखाइरहेको छु। र यो गुगल अर्थ नामक एप्लिकेसन प्ले स्टोरबाट कसरी डाउनलोड गर्ने त भनेर म तपाईहरुलाई डिस्क्रिप्सनमा दिनेछु। कृपया मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा छ। र साथीहरू, यसरी नै तपाई पनि आफ्नो गाउँठाउँ जताततै हेर्न सक्नुहुन्छ। हेर्नुहोस् साथीहरू, कति राम्रो हाम्रो गाउँ ठाउँ, डाँडा काँडा आकाशबाट हेरे जस्तो अब तपाईहरू हवाई यात्रा गर्नुभएको छ भनेपछि हवाई यात्राबाट सायद यस्तै देखिन्छ होला। मैले त आजसम्म हवाई यात्रा पनि गरेको छैन। कृपया तपाईहरूले यो एप्लिकेसन धेरै राम्रो छ, डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। र साथीहरू, यसै गरी अब मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र साथमा मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि तपाईको साथमा तपाईहरूलाई यहीँ छोड्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यो रह्यो मैले गुगल अर्थबाट जुम गर्दै हेरेको अवस्था।